धेरै वर्ष पहिले आजको आँधीखोला बग्ने ठाउँमा एउटा सुन्दर गाउँ थियो। त्यही गाउँमा आँधी नामकी एउटी अत्यन्त दयालु र सुन्दरी युवती बस्थिन्। उनको मन नदीको पानी जस्तै सफा थियो। गाउँकै एक मेहनती युवक दीपसँग उनको गहिरो प्रेम थियो। दुवैले जीवनभर सँगै रहने सपना देखेका थिए। एक वर्ष वर्षायाम असाध्यै भयानक बन्यो। कालो बादलले आकाश ढाक्यो, चट्याङ गर्जियो र निरन्तर पानी परिरह्यो। एक दिन दीप कामको सिलसिलामा गाउँ बाहिर गएका बेला अचानक ठूलो पहिरो गयो। बाटोहरू भत्किए, खोलाहरू उर्लिए र गाउँका मानिसहरू त्रसित भए। आँधी आफ्नो प्रिय दीपको प्रतीक्षामा दिनरात बाटो हेरिरहिन्, तर उनी फर्किएनन्। दिनहरू बित्दै गए। आशा बिस्तारै पीडामा बदलिन थाल्यो। प्रत्येक साँझ आँधी खोजको डिलमा उभिएर दीपलाई सम्झँदै रुन्थिन्। उनका आँसुहरू यति धेरै बगे कि गाउँलेहरू समेत भावुक हुन्थे। भनिन्छ, एक रात उनले आकाशतर्फ हेरेर भनिन्, "यदि मेरो प्रेम साँचो छ भने मेरो सम्झना कहिल्यै नमेटियोस्।" त्यस रात फेरि ठूलो वर्षा भयो। आँधीको विलाप र प्रकृतिको गर्जन मिसिएर भयानक आँधीबेहरी आयो। बिहान जब गाउँलेहरू बाहिर निस्किए, आँधी कतै देखिएनन्, तर उनको सम्झनामा एउटा नयाँ खोला बगिरहेको थियो। त्यो खोला तीव्र वेगले गर्जँदै बग्थ्यो, मानव अझै पनि आफ्नो प्रियलाई खोजिरहेको हो। गाउँलेहरूले विश्वास गरे कि त्यो खोला आँधीकै आँसु र प्रेमको प्रतीक हो। त्यसैले उनीहरूले त्यसको नाम आँधीखोला राखे। आज पनि वर्षायाममा आँधीखोला गर्जँदै बग्दा स्थानीयहरू भन्छन्, यो आँधीको आवाज हो, जसले आफ्नो प्रेमलाई अझै सम्झिरहेकी छिन्। त्यसैले आँधीखोला केवल पानी बग्ने नदी मात्र होइन, प्रेम, प्रतीक्षा, त्याग र अमर सम्झनाको कथा बोकेको जीवित इतिहास पनि हो। यसको प्रत्येक छालमा एउटी युवतीको अधुरो प्रेम कथा अझै पनि गुन्जिरहेको छ।